रेडी भएर आयो। ओहो कस्तो फोहोर पानी चाहिँ फेरि के सफाइ छ। यहाँ आइसके पछाडि कति फोहोर भएको। इसको 3 दिन के बाद फैक्ट्री लेके जाएंगे। ये बनने में कितना दिन लगेगा टोटल? ये बनने में, रेडी होने में? अहिले यो ढिक्का ढिक्का भएको छ, देख्नुभयो नि। यो तपाईलाई नुन चाहिन्छ भने भन्नुहोस् है, जति पनि छ यहाँ। ए मार्ला नि फेरि सिठी किन हालेको भनेर।
आमा।
ए राम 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 राम, जिन्दगीमा राम राम भन्दै हिँड्नुपर्छ। आज म बङ्गलादेशको नुन खेतीमा आएको छु।
पर्दैन।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। मेरो लागि पनि यो एउटा ऐतिहासिक भिडियो हो। आज म तपाई हामीले खाने, तपाई हाम्रो भान्सामा नभइकन नहुने तरकारी बनाए पछाडि जति नै स्वादिलो बनाए पनि नुन नभइकन कहिले पनि त्यसको स्वाद पुरा भएन। आज म तपाईलाई नुन खेती हुने ठाउँ देखाउँदैछु। यो पछाडि तपाईले नुन खेती भइरहेको देख्नु भएको छ, अगाडि बसेर म बोलिरहेको छु। तपाई हामी मध्ये धेरैलाई थाहा छैन नुनको खेती हुन्छ। धेरैले सोचेका होला कसरी चाहिँ बन्छ नुन भन्ने। नुन चाहिँ खेतीबाट बन्छ है। केहीलाई थाहा होला, मैले सबैलाई थाहा छैन भनेको होइन, तर तपाई हामी मध्ये धेरैलाई अझै पनि थाहा छैन नुनको खेती हुन्छ। किन भन्दा हाम्रोमा नेपालमा विशेष गरी नुन खेती हुँदैन। आज म तपाईलाई नुन खेतीको भिडियो देखाउने छु। यति विशेष भिडियो देखाउने छु कि यो सबैले सेयर गरेर सबै ठाउँमा पुर्याइदिनु होला। अहिले जति पनि तपाईँले यो एरिया देख्नु भएको छ नि, यो सबै एरियामा नुनको खेती भइरहेको छ। नुनको खेती भइरहेको छ। नुन कसरी उत्पादन हुन्छ, कसरी तपाईँ हाम्रो भान्सासम्म पुग्छ, त्यो कुराहरू चाहिँ आजको भिडियोमा मैले तपाईँलाई देखाउने छु र बुझाउने प्रयास पनि गर्नेछु है। अहिले म बङ्गलादेशमा छु। बङ्गलादेशले पनि ठुलो सङ्ख्यामा ठुलो मात्रामा नुन उत्पादन गर्छ र धेरैवटा देशमा पनि जान्छन्। भुटान, म्यानमार, नेपाल लगायतका धेरै देशहरूमा पनि यहाँबाट नुनहरू जान्छन्। यसरी नै तपाईँ हाम्रो भान्सासम्म पनि पुगेको छ। अब कुन कुन ठाउँबाट अन्य देशहरूबाट पनि नुन उत्पादन हुन्छ, त्यताबाट जान्छ कि यताबाट जान्छ कि, जे होस् तपाईँ हाम्रो घरमा पुग्ने नुन चाहिँ यसरी नै उत्पादन हुन्छ। समुद्रको पानीलाई यसरी ताल बनाएर, यसरी खेतका गराहरूमा ताल बनाएर त्यो समुद्रको नुनिलो पानीलाई जम्मा गरिन्छ। जहाँ चाहिँ खेतलाई यसरी तपाईँ हामीले धान रोप्दाखेरि बनाइन्थ्यो नि आली, त्यो आली चटक्क बनाएर घडेरीको सेप चटक्क मिलेको घडेरी जस्तो लाग्ने सेप बनाएर पानी जम्मा गरिन्छ। पानी जम्मा गर्दाखेरि त्यसको तल यसरी कालो प्लास्टिक बिछाइन्छ। यहाँ सबै ठाउँमा कालो प्लास्टिक बिछाइएको छ, तपाईँले पछाडि देख्नुभयो भने। अनि यो पानी जुन पानी छ, यो पानीलाई चाहिँ यसरी अहिले जस्तो घाम लागिरहेको छ नि, त्यो घामले केही दिनमा बिस्तारै सुकाउँदै जान्छ, सुकाउँदै जान्छ र नुनको मात्रा जुन हुन्छ त्यो चाहिँ अलिकति जमेको स्वरूपमा परिवर्तन हुन्छ। नुन सुके पछाडि जमेको स्वरूपमा परिवर्तन हुन्छ र त्यो जमेको नुनलाई चाहिँ यसरी नै खेतबारीबाट उठाएर फ्याक्ट्रीसम्म लैन्छ। तपाईँलाई मैले फ्याक्ट्रीको भिडियो पनि बनाएको छु। फ्याक्ट्रीमा कसरी प्रोसेस भएर कसरी प्याकिङ भएर तपाईँ हाम्रो भान्सासम्म पुग्छ त्यो कुराहरू पनि तपाईँले हेर्न पाउनुहुनेछ। बङ्गलादेश आए पछाडि छुटाउनै नहुने एउटा कुरा, किन भन्दा हाम्रो देशमा नभएको कुरा मैले आजको भिडियोमा बनाएर तपाईँहरूलाई देखाउने छु। उता पनि नुनकै काम भइरहेको छ, यता पनि ऊ पर पनि नुनको खेतीको काम भइरहेको छ। नुन यति इम्पोर्टेन्ट छ नि, तपाईँ हाम्रो भान्सामा, हरेकको भान्सामा बिहान पनि बेलुका पनि आवश्यक पर्ने कुरा, धेरै मात्रामा प्रयोग हुने कुरा पनि। तर नुनको मूल्य अलिकति सस्तै छ, त्यो कारणले गर्दाखेरि महँगीको भार त्यति खेप्नु परेको चाहिँ छैन। अब यो यहाँबाट उठेर जाने नुन अनि फ्याक्ट्रीमा पुग्छ। फ्याक्ट्रीमा विभिन्न प्रोसेसिङ हुँदै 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 आयोडिन मिसाइसके पछाडि प्याकिङ भएर विभिन्न ठाउँमा पुग्छ। अहिले हेर्नुहोस्, यहाँ पानी थियो, यो भाग चाहिँ पानी थोरै सुकेर नुनमा परिणत हुन लागिसकेको छ। तपाईँलाई म यहाँ थोरै चलाएर पनि देखाउँछु। यो हेर्नु है, यो चाहिँ यस्तरी ढिका ढिका भएको छ, देख्नुभयो? यो चाहिँ पानी सुकिसके पछाडि भएको परिवर्तन यस्तो हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो ढिका ढिका भएको छ, देख्नुभयो नि? यो तपाईँलाई नुन चाहिन्छ भने भन्नुहोस् है, जति पनि छ यहाँ। म हिँडिरहेको यो बाटो नुन खेतीको बाटो। गाउँमा कहिलेकाहीँ पहिला पहिला धान रोप्दाखेरि धानमा पानी लगाउन को को जानुहुन्थ्यो, विशेष गरी तराईका पाटाहरूमा यस्तै हुन्छ। पानी लगाउनलाई यदि कुलाको पानीहरू कतैबाट आउँथ्यो, नहरको पानीहरू आउँथ्यो भने यसरी नै कुलो बनाएर पानी लगाइन्थ्यो। यहाँ चाहिँ यो नुनको लागि लगाइएको पानी हो। यसरी डिल बनाइएको छ, डिलमा हिँड्न मिल्छ। पर नुनको काम भइरहेको छ, म त्यहाँ पनि देखाउँछु तपाईँहरूलाई। कतिजनालाई थाहा थियो नुनको खेती हुन्छ भन्ने कुरा? सर कमेन्ट गरिदिनुहोस् त, थाहा हुनेले पनि गरिदिनुहोस्, नहुनेले पनि गरिदिनुहोस्। धेरैलाई थाहा थियो होला, केहीलाई थाहा थिएन पनि होला। अनि कसरी बन्ला नुन थाहा भए पनि कुन प्रोसेसले बन्ला, कस्तो ठाउँ होला भन्ने चाहिँ धेरैलाई थाहा थिएन पनि होला। त्यो कारणले गर्दा यो कुरा चाहिँ म देखाउनको लागि बङ्गलादेश आएको छु। एउटा अटो लिएर आएका छौँ हामीले, ऊ पर छ अटो, दिनैभरि रिजर्भ छ त्यो अटो। यहाँ पर झोलाहरू त्यहीँ छ। बरु सबैले सम्झाउँदा सम्झाउँदा पनि गल्ती चाहिँ गरिरहेको छ, तर पनि आफू भलो जगतै भलो भने जसरी ठिकै छ भनेर छोडिरहेको छ झोलाहरू। यहाँ नुनको काम भइरहेको छ, हेर्नु त, एकजना दाइले यहाँ नुनको काम गर्दै हुनुहुन्छ। सम्भवतः प्लास्टिकलाई चाहिँ थोरै उ गर्दै हुनुहुन्छ। हेलो बन्धु, हो यहाँ प्लास्टिकलाई चाहिँ काट्दै हुनुहुन्छ उहाँले। नुन चाहिँ तल हो। अब यो खुट्टाले, खाली खुट्टाले किल्चेरै हो, तर पछि पछि चाहिँ प्रोसेस हुँदै थोरै क्लिन हुँदै जान्छ जान चाहिँ। तर यस्ता कुराहरू त्यति हेर्दाखेरि चाहिँ खाम जस्तो लाग्दैन है, काम गरेको हेर्दाखेरि। म चाहिँ यो सबै नुन खेती चारिरहेको छु। ऊ पर पनि भइरहेको छ काम, म त्यहाँ पनि देखाउँछु। कस्तो अचम्मको चिज बनाइदिएको छ कि यो, जति नै स्वादसँग खान्छु ओहो हेर्दाखेरि साह्रै मिठो छ है भने पनि तरकारीहरू बनाउँदा अथवा सलादहरू बनाउँदा नुन हाल्न बिर्सेको छ भने चाहिँ त्यसको स्वाद हराइ नै हाल्छ। त्यस कारणले पनि भन्न सकिन्छ कि हामीले पकाउने तरकारी सलादहरूमा चाहिँ स्वाद ल्याउने काम यसले गर्छ। हेलो बन्धु, अनि ऊ त्यहाँ पानी हाल्दै हुनुहुन्छ, के हुँदैछ म हेर्छु है। त्यो पानी किन हाल्दै हुनुहुन्छ त त्यहाँ? यो चाहिँ के हो यो थाहा छैन। आइया ओए यहाँ के हो यस्तो फोहोर? छ्या, के हो यस्तो छि? ओहो के हो यस्तो कालो? ओए यस्तो कालोबाट प्रोसेस भयो यार, पानी जम्मा हुँदैछ क्या यो? पानी चलाउने काम भइरह।
उधर में जाना है भाइ। यहाँ पछाडिपट्टि उहाँले समुद्रबाट ल्याएको पानीलाई यसमा जम्मा गर्दै हुनुहुन्छ।
यस्तो
यो सोचौँ न, एउटा सानो हामी बिउ राख्छौँ नि, बिउ राखेका जस्तै
ओहो कस्तो फोहोर। पानी चाहिँ फेरि के सफाइ छ, यहाँ आइसके पछाडि कति फोहोर भएको।
भाइ। ये प्लास्टिक का क्या है? यो प्लास्टिक है ना, यो छोटा छोटा।
यो चाहिँ समुद्रको पानी ल्याएर पहिलो प्रोसेस गरिँदैछ, पानी जम्मा हुने काम हुँदैछ भनौँ न। यो जम्मा भएको पानीलाई चाहिँ अनि पाटा पाटा बनाएर थोरै थोरै रूपमा वितरण गरिन्छ। यता यता देख्न सकिन्छ। यो चाहिँ यहाँ धेरै मात्रामा ल्याएर ठुलो गरा बनाएर जम्मा भयो, अनि यता चाहिँ थोरै थोरै पानी
जाम जाम के नमक नहीं बनते।
यता जम्मा गरिन्छ, थोरै थोरै बनाएर। अनि सुक्न पनि सजिलो भयो यो पानी।
अनि त्यो सुके पछाडि छिटो उत्पादन भयो। भाई क्या है आपका नाम?
मेरा नाम इम्तियाज है।
काम करते हो इधर नमक खेती में? ये क्या हो रहा है? ये
पानी मिक्सर होता है, पानी मिक्स हो रहा है।
क्या हो रहा है? पानी मिक्स हो रहा है। ये पहले से है पानी, अब ये पानी कहाँ से आ रहा है?
वहां से आ रहा है।
ओ चलिए चलिए चलिए, ये उधर से आ रहा है पानी।
मशीन बंद होता ना मामा ले।
उहाँ चाहिँ मिसिन बन्द गर्न जानुभएको छ। हेर्नु त यहाँ कालो, यो चाहिँ पानी उताबाट आएको पानी, अहिले यहाँ पानी पुगेर चाहिँ उता भाइ चाहिँ बन्द गर्न जानुभएको छ त्यहाँ। यहाँ पानी पुग्यो अरे अहिले, अनि यो पानी पुगिसके पछाडि उहाँ गएर बन्द गर्नुभयो। यो चाहिँ समुद्रको पानी तानेर ल्याएर यहाँ ताल बनाउने होइन, यो ताल बनाउने काम भइरहेको थियो। कति फोहोर छ यहाँ चाहिँ हेर्नु न। हो प्रोसेस चाहिँ यही हुने हो, यही प्रोसेसबाट गएर नुन बन्ने हो। यहाँ चाहिँ अलि सुकिसकेको छ, यिनीहरू चाहिँ धेरै नै बनिसकेको अवस्था छ। यस खेतबाट उत्पादन हुन आँटिसक्यो भन्ने अवस्थामा पुगेको छ यो चाहिँ। अभी किस काम के लिए भाग के आए थे आप?
मशीन बंद करने के लिए।
मशीन बंद करने के लिए। वो पानी कहाँ से आया है?
पानी समुद्र में से आ रहा है।
समुद्र से आ रहा है।
ये काल है, काल में यहाँ से आ रहा है।
हाँ, ओ समुद्र से इधर आ रहा है, इधर से मोटर लगा के उधर लेके जाएंगे। उसके बाद कहाँ जाएगा वो पानी?
उसके बाद वहाँ पर जाएगा।
उधर जाएगा। ये क्या हो रहा है? ये ल ये फाइनल हो रहा है।
लवण हो रहा है।
इसको 3 दिन के बाद फैक्ट्री लेके जाएंगे। ये बनने में कितना दिन लगेगा टोटल? ये बनने में, रेडी होने में
4 दिन
4 दिन लगेगा। वो पानी शुरू से फर्स्ट से 4 दिन में नमक रेडी होगा। क्या बोलते हैं इधर में नमक को? लवंग, लवन, लवन का माट हो रहा है।
लवण का माट हो रहा है।
ये कितना बड़ा एरिया में है ना ये फैक्ट्री, ये खेती बहुत बड़ा। इसके बाद फैक्ट्री उधर है।
फैक्ट्री इधर है।
ये बोट है ना, ये बोट में क्या होता है भाई?
बोट में लवण आ रहा है, मुश्किल में, मुश्किल के आशा आ रहा है,
आ रहा है वो लवन यहाँ से जा रहा है या आ रहा है?
जा रहा है, आ रहा है।
वो बोट में बड़ा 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 जहाज वाला बोट है ना वो, उसमें नमक जा रहा है आ रहा है यहाँ से बन के। कितने इधर इतने खेत में काम करने के लिए कितने आदमी लगेगा?
बहुत आदमी लगेगा।
लगेगा। इधर काम करने में क्या मिलेगा? ज्याला मिलेगा या महीना का सैलरी मिलेगा, क्या मिलेगा?
ये कौन मिलेगा? कौन कौन में 1 लाख और 1,20,000 एक
वैसा होता है। कौन क्या होता है?
कौन माने समाज समाज समाज
समाज, वो क्या है मेरा समझ में नहीं आया।
समाज यहाँ पर माठ में समाज का ये माठ में काम करता है।
ठेक्का, ठेक्का होता है। हाँ हाँ,
समाज शेष हो जाए, काम शेष, मेरा टाका शेष हो जाए।
ओ एक सीजन का, ओ एक सीजन का आपको 1 लाख मिलता है।
सीजन
वो उधर पहाड़ है ना, पहाड़ वो कि किस चीज का पहाड़ है वो बन रहा है ना?
ये कब्रिस्तान है।
वो ये पहाड़ है ना, ये नमक जैसा, वो नमक है,
लवण
लवंग बन के रेडी है।
ये मिल में जाएगा, चूरेगा।
वो इसके बाद उधर जाएगा फैक्ट्री में। ओ 4 दिन में ये पानी आएगा समुद्र से, उसके बाद यहाँ पे आएगा, यहाँ से लेके जाने के बाद वो जमा होगा बड़ा वाला उसमें, उसके बाद इसमें जाएगा छोटा छोटा में। ये कितने दिन में ऐसा हुआ है? ऐसा
ऐसा 3 दिन 4 दिन।
3 दिन में। वो कितने दिन का है वो पानी है ना, वो कितने दिन का है वो?
पानी ये 4 दिन 4 दिन लगेगा। ये
4 दिन लगेगा। अभी कितने दिन हुआ?
मैं नहीं जानता, मेरा माट तो यहाँ पर।
ओ तुम्हारा माट उधर है, ये दूसरा का है। ओ आपका सीजन में आइए, उधर जाना है हमको। ये क्या है? ये भी नमक है?
लवण
ओ लवंग।
पड़ गया।
आज म बङ्गलादेशको नुन खेतीमा आएको छु। यहाँ अब हिन्दी बुझ्ने कमै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि एकजना भाइ हुनुहुन्छ पछाडि, उहाँ भाइलाई लिएर हिँडिरहेको छु म र तपाईँहरूलाई देखाइरहेको छु नुन खेती कसरी हुन्छ। भाइ यही नुन, यही नमक, यही लवंग हमारे उधर किचन में जाता है ना?
जाता है।
ओ कस्तो आपत हो ये, किन क्यों इतना गंदा है ये पानी है ना? ये फर्स्ट क्यों इतना गंदा है?
पानी में ये गंदा ये जमा करके रखता है, इसलिए गंदा आ रहा है।
हाँ हाँ हाँ, ओके। ये क्या है ये?
ये पाउडर मानी ये लवण चूर के, लवण का चूर के बाहर से माटी बाहर होता ना, ये सब।
हाँ हाँ हाँ, ये मट्टी है वो। वो पानी डाल रहा था ना, उसके बाद ये बहुत ज़्यादा गंदा हो रहा था। किस लिए? इसी का है, इसी का गंदा है।
इसलिए
ओके, और ये कितने दिन के बाद उधर जाएगा खेती में?
ये नहीं, ये मानी আপনি যদি কি আজকে যাইলে আজকে যাবে।
आज जाएगा। उसके मतलब आज जाएगा। आज ये जाने का जगह किधर है? इधर तो नहीं दिख रहा है। कहाँ से जाएगा?
इधर
उधर से जाएगा। ओके, वो भी देखेंगे। इसमें क्या आ रहा है? इसमें पानी जा रहा है, यही पानी जा रहा है ऐसे ही?
इसमें पानी जा रहा है, उधर से जा रहा है, मिल में जा रहा है।
ओ, मिल में जा रहा है। कितने साल के हो गए आप?
मेरा बयस जिज्ञेस कर रहा है 17 साल।
हाँ, 17 साल। कहाँ से जाता है?
यहाँ से जाए, इसे यहाँ से,
यहाँ से? इधर क्या है? जाने की जगह तो नहीं दिख रहा है।
इधर से,
ओ, इधर से जाता है।
इधर से,
इधर अभी क्लोज है इधर। ए, यहाँ क्लोज छ अनि यो पानी जान्छ यहाँ, ए यहाँबाट अनि सर खेतीमा जान्छ। ओके, तुम्हारा कौन सा है फार्मिङ?
इधर से।
उधर है। आपके कौन घर से और दूसरा भी है कोई? पिता, भाई? अकेले आए हो काम करने?
हैं,
कहाँ का रहने वाले हैं? नजदीकी में है घर की बहुत दूर है?
बहुत दूर, बहुत दूर मेरा घर।
बहुत दूर।
या
कितने किलोमीटर यहाँ से?
এখান থেকে
कितने टाइम लगेगा जाने में?
आधा घंटा।
आधा घन्टा सिर्फ। ओके। यो चाहिँ अहिले म बङ्गलादेशमा भइरहेको नुन खेतीमा छु, जुन खेतीको प्रोसेस सुरुवातमा हामीले जस्तो ए अब तो रेडी हो रहा है ना?
ये मेरा खेती है, रेडी हो गया।
हाँ, रेडी हो रहा है।
तीता हो ना, तीता यो
तो थोड़ा तीता भी है, नमक भी है। क्यों तीता क्यों है?
तीता हो रहा है। ये मिल में जाएगा तो सूर्य का तो लवण हो जाएगा। ये तीता हो रहा है
ओ, उसमें आयोडीन है ना, आपको मालूम है आयोडीन?
नहीं।
आयोडीन मालूम है कि नहीं? इसमें उधर फैक्ट्री में मिक्स होता है, उसके बाद पैकिङ होता है। ये आपका खेती है? ओके, इसमें आप काम करते हो? साउजी दोस्रा है। यो चाहिँ नुन खेती, अब यो प्लास्टिक स्लास्टिक कागज सागज यो प्रोसेस हुन बाँकी छ। जस्तो अहिले यो सोच्नु कि यो अहिले मैले चाखेको नुन चाहिँ लगभग धान काट्ने बेला भयो भनेर सोच्नु न। धानको खेती गर्दा धान काट्ने बेला लगभग हुन लागेको, त्यसपछिको त अब काट्नु पर्यो, सुकाउनु पर्यो, झाट्नु पर्यो, अनि त्यस पछाडि लगाएर धान कुट्नु पर्यो, अनि बल्ल चामल हुन्छ। ओ इधर भी आपका यहाँ?
ना ना, इधर दूसरा।
ए नमक कहाँ कहाँ जाता है? नमक
बहुत दूर से दूर से जाता है,
जाता है दूसरे कंट्री भी जाते हैं, दूसरे देश भी जाता है।
जाता है।
कहाँ जाता है? भूटान?
मैं नहीं जानता मगर जाता है।
नहीं जानता। ओके, जाता है।
खाने का टाइम हो गया।
इधर का सब जगह में नमक खेती होता है, लवंग खेती, लवंग
लवण लवण।
लवन खेती। आज मैले तपाईहरुलाई नुन खेती देखाएँ यो भाइसँग। Thank you भाइ, thank you. थाकियो पो। तपाई हाम्रो गाउँतिर खेतीपातीको सिजन भए जस्तै धान लगाउने, मकै छर्ने, कोदो रोप्ने सिजन भए जस्तै यहाँ पनि अहिले नुन खेतीको सिजन चलिरहेको छ। डिसेम्बरदेखि नोभेम्बर डिसेम्बरदेखि 2-4 महिना चाहिँ नुनको लागि अत्यन्तै उत्तम समय, धेरै उत्पादन हुने समय। डिसेम्बर चाहिँ झन् धेरै उत्पादन हुने समय। अब यो सबै ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको नुन खेती हो। असारमा भर्खरै भर्खरै धान रोपेर पानी लगाए जस्तो देखिएको छ। यो सबै ठाउँमा नुन खेती भइरहेको छ। यहाँ तपाईँले जता पनि देख्नुभएको छ नि, सर्लक्कै नुन खेती भइरहेको छ। सानसानो पाटा बनाएर आली लगाए जस्तो बनाएर वरिपरि एकदमै ठुलो फाटमा चाहिँ टोटल नुनकै काम भइरहेको छ।
यी सबै तपाईँले देख्न सक्नुहुन्छ। यी जति पनि देख्नुभएको छ नि आँखाले नुन खेती भइरहेको छ। यता पनि छ र तपाईँलाई म अर्कोतिर पनि देखाउँछु है। अब यहाँ हेर्नुहोस्, यहाँ पनि कसको खेत हो, चटक्क उतापट्टि खेतमा छैन, यतापट्टि खेतमा चाहिँ नुन खेती भइरहेको छ। यहाँ चाहिँ पुरै बारेर रहेछ। ए यहाँ नुनको एउटा एक लट त यहाँ निक्लिसकेको रहेछ। अनि यहाँ पनि लगभग अब 2 दिन जतिमा रेडी हुने खालको नुनको अवस्था बनिसकेको रहेछ। यता मेरो छोटो भाइ, हेलो बोलो, हेलो हेलो, नाम?
आइजन।
आइजन, आइजन। अनि ऊ बुझ्दैन, हिन्दी बुझ्दैन भाइले, फ्री फायर चाहिँ खेल्छ अरे। Free Fire, you like Free Fire? हो, फ्री फायर चाहिँ खेल्छु भन्दै थियो अघि। नुनको खेती आएको, नुन नै खान नपाएर तलतल हो भने जस्तो भयो। चाहेको तितो तितो हुँदो रहेछ यहाँको चाहिँ, अलिकति भित्र नजाने गरेर जिब्रोमा मात्रै चाहेको कि। फोहोर चाहिँ लास्टै फोहोर थियो है। कसको नुन खेती हो, एरिया टन्नै छुट्टै छुट्टैको हुँदो रहेछ। मेरो कुन पाटो तेरो कुन पाटो, अब आफ्नो खेतमा लगाउने होला यो होइन। यो चाहिँ फरक भिडियो बनाउनु पाइयो बङ्गलादेश आएर। यसको लागि पनि हामीले दिनैभरि अटो रिक्सा सिएनजी भन्छ यहाँ, सिएनजी लिएर आयौँ त पर छोडिदिइरहेको छौँ। पारी जाने बाटो कताडी भनेर सोधेको भाइले त त्यहीँबाट भन्छ त यार, कसरी जाने त त्यहाँबाट? ए बन्धु त्यहाँबाट कसरी जाने त यार, ओए गइदियो यार सट्टै, अब हामी कसरी जाने त यहाँबाट? ए कैसे आयौँ, यहाँबाट आउने भन्छन्, यस्तोबाट कसरी जाने यार? ओए ए राम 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 राम, जिन्दगीमा राम राम भन्दै हिँड्नुपर्छ है। ओए धन्य लडिने यार, बिचैमा अड्केँ। ओए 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 थाक्यो। हेर्नु है, यो भिडियोमा चाहिँ म तपाईँलाई नुन फलिसकेको अवस्था देखाउँछु है। नुन फलिसक्यो है, फलिसक्यो, हाम्रो खेततिर नुन फलिसक्यो। अब तपाईँको पसलमा आइपुग्छ है। ल हेर्नु, नुन फले पछाडि के हुन्छ भने उठाउने प्रोसेस हुन्छ। ए उहाँ उठाएर उहाँ पुरिसक्यो। रेडी हो गया लवण, लवण रेडी हो गया। ऊ कस्तो कलर, यहाँ लवण रेडी भएर यहाँ पाक्छ। पाके पछाडि यता यसरी ए चोक्टै चोक्टा भएर गयो। माटोबाट नि उठाइदिएन, जेबाट नि उठाइदिएन। यस्तो भयो भर्खरै। यही हामीले खाने चाहिँ होइन, किन भन्दा यसको प्रोसेस अझै धेरै बाँकी छ। हिन्दी समझते हो आप कोई? नहीं, हिन्दी नहीं समझते हैं, सिर्फ बङ्गला। बङ्गला। यहाँ यो के छ भने उठाएर यति बनाइएको छ। कस्तोबाट भने यताबाट देखाउँछु, एन्टी लाइट पऱ्यो। ओए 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 ओए, ल हेर्नु यो रेडी भयो, रेडी भयो। यो नुन पाकिसक्यो है, नुन पाक्यो। अनि यो पाकिसके पछाडि उठाएर यसरी यहाँ देख्नुभयो, उठाएर दुईतिरबाट प्लास्टिक उठाएर बिचमा जम्मा गऱ्यो। ऊ यसरी त्यहाँ जम्मा हुँदैछ, उता जान्छ फ्याक्ट्रीमा। डिल फेरि कस्तो छ भने सम्म खालको छैन कि, चुच्चो चुच्चो परेको डिल छ, अनि हिँड्नलाई बहुत गाह्रो छ। ए सोरेर एक ठाउँमा जम्मा गरेँ। अब यसलाई ऊ यसमा हालेर लैजाने। यो नुनको काम गरेर टाउकोमा हात लगायो भने त पुरै फुल्छ होला यार। यी बोक्नलाई ऐसे यही हो आयोडिन नुनको प्रोसेस। यो चाहिँ खेतीको प्रोसेस भयो। अब खेती भएर गइसके पछाडि यहाँ भाइले सोर्दै हुनुहुन्छ नुन।
सोरेर दुईतिरबाट सोरेर बिचमा ट्याक्क जम्मा गऱ्यो। अब ऊ त्यहाँको पालो, अब यो जम्मा गरेर भ्याएपछि अब यताबाट सोर्ने, बिचमा ल्याउने अनि ट्याक्क। ए यसरी हुन्छ नुनको है, नुनको खेती। ए यहाँ किचेर राखेको हुँदो रहेछ, यसलाई हटायो। हेर्नु न कस्तो देखेको अहिले त पुरै त्यो सानसानो ढुङ्गा जस्तो। क्यामेराले देखाइदिए हामीलाई भन्दै होला नि साथीले, मैले अलिअलि त बुझेँ जस्तो छ। ऊ त्यहाँ उठाइ पनि रहेको छैन।
लगी बच्चे
ए यसरी दुईवटा ढकियामा हाल्यो बोको। अनि
लेके जाएगा नेपाल, ओके?
ए मार्ला नि फेरि सिट्ठी किन हालेको भनेर, खेती यहाँ उब्जनी भित्राउने बेला सिट्ठी हालेर सुवा जान्छ भन्ला नि फेरि। सुवा गयो भने यहाँ नुन कम भयो भने टेन्सन। कालो प्लास्टिकमा नुन उब्जनी हुँदो रहेछ यसरी। अरू उब्जनी गरेर माटो चाहिन्छ, यो उब्जनी गरेर समुद्रको पानी चाहियो, त्यति हो। नुन खेती र नुन उत्पादन सकिसके पछाडि नेपालबाट आएको मान्छे खेतीबारीबाट फर्किँदै उही